नमस्कार। अमेरिकन दूतावास काठमाडौँ र परराष्ट्र मन्त्रालयको जुन सचिव हुनुहुन्छ उहाँहरूबीच यसै साता भेटघाट भएको थियो र त्यहाँ दुईपक्षीय छलफल भएको थियो र उहाँहरूको छलफल लगत्तै अमेरिकन स्थित नेपाली दूतावास वाणिज्य दूतबाट पनि सूचनाहरू सर्कल भएको छ। पछिल्लो समय भिजिट भिजा र ग्रिन कार्ड सम्बन्धी पनि र पछिल्लो नेपालको भिजाहरू टाइट पोलिसी हुँदै गर्दाखेरि त्यहाँ सूचना उहाँहरूको छलफल भएको छ र उहाँहरूले लगत्तै वक्तव्यहरू आएको छ। संयुक्त राज्य अमेरिकामा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूको लागि अत्यन्त जरुरी सूचना भनेर प्रकाशित भएको छ। यो वक्तव्य तपाईँ देख्न सक्नुहुन्छ माघको 15 गते। अध्ययन, भ्रमण, रोजगारी, व्यवसाय तथा पारिवारिक भेट, आफन्त भेटघाट इत्यादिको सिलसिलामा संयुक्त राज्य अमेरिकामा रहेका कुनै विदेशी नागरिक अमेरिका रहँदा अवैधानिक तवरले वा गलत सूचना विवरण पेश गरी अमेरिकन सरकारलाई आफ्ना नागरिकहरूलाई उपलब्ध गराउँदै आइरहेको सहुलियतपूर्ण स्वास्थ्य सुविधा, उपचार, आवास सुविधा, परिवार सुविधा, शैक्षिक सहायता जस्ता कुनै पनि सुविधा सहायतामाथि निर्भर भए गरेको पाइएमा त्यस्ता संलग्न व्यक्तिको भिजा वा ग्रिन कार्ड स्ट्याटसमा सोझै असर पर्ने र रद्द समेत हुने जानकारी सम्बन्धित अमेरिकन अधिकारीहरूबाट प्राप्त भएको छ। विभिन्न प्रयोजनले अमेरिका गएका नेपालीहरूमध्येमा 2024मा गएकाहरूले तथ्याङ्कले मात्रै पनि नेपाली नागरिकहरू अमेरिका सरकारका सहुलियतपूर्ण सेवा लिनेहरूमा माथिल्लो सूचीमा रहेको पाइएकोले नेपालीले हाल आप्रवासी भिजा बन्द गरेको सम्बन्धमा अमेरिकाले सार्वजनिक सूचना नै जारी गरेको छ। त्यसै गरी B1 B2 visa America गएका नेपालीहरू अमेरिकामा ओभरस्टे गरेको र रोजगारीको लगायत तोकिएको भन्दा फरक काममा संलग्न भएको पाइएको आधारले चाहिँ अमेरिकन सरकारले यही 21 जनवरी 2026देखि लागू हुने गरेर B1 B2 भिजामा चाहिँ वा भिजिट भिजामा चाहिँ अब आवेदन शुल्कमा जुन धरौटी शुल्क अमेरिकन डलर 5,000देखि 15,000सम्मको धरौटी भिजा बोन्ड कार्यक्रम लागू गरेको भनेर प्रावधान गरेको छ भनेर जानकारी दिएको छ। र यस्ता कार्यले नेपालप्रति अमेरिकन सरकारको भिजा नीति थप प्रभावित हुन सक्ने हुँदा भविष्यमा अमेरिका जान चाहने नेपालीहरूको लागि अमेरिकी भिजा प्राप्त गर्न अझ कठिन हुन जाने र मुलुकको प्रतिष्ठाप्रति पनि गम्भीर नकारात्मक असर पर्न सक्छ। अत विभिन्न उद्देश्यले युएसए जानुभएका नेपाली नागरिकहरूको युएसएमा रहँदा गैर कानुनी तवरले वा गलत सूचना वा विवरण पेश गरी सहुलियतपूर्ण स्वास्थ्य सुविधा उपचार लिनुभएको छ, आवास सुविधा, परिवार सहायता, शैक्षिक सहायता वा अन्य कुनै पनि सेवा सुविधा, सरकारी सेवा सुविधाहरूमा निर्भर रहनुभएको छ वा निर्भर नरहनको लागि वा नहुनको लागि, नगराउनको लागि चाहिँ भिजिट भिजाको दुरुपयोग नगर्नको लागि चाहिँ सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछौँ भनेर सूचना वक्तव्य प्रकाशित गरिएको छ दूतावास मार्फत। र यो सूचनाबाट पनि हामी स्पष्ट के बुझ्न सक्छौँ भने पछिल्लो समय युएसएले नेपालप्रति हेर्ने दृष्टिकोण भिजा पोलिसीमा स्पष्ट देखिएको छ। र किनभने डिभी प्रोग्राम पनि बिस्तारै पज भयो, ओभरअलमै त्यो वर्ल्ड वाइड पज भयो भने नेपालमा चाहिँ ग्रिन कार्ड जुन 75वटा कन्ट्री मध्येमा नेपाल पर्यो त्यहाँ, र अनि अब भिजा बोन्ड पोलिसी अन्तर्गत पनि नेपाल पर्यो, जुन नन इमिग्रेसन भिजिट भिजाको लागि पनि सेफ्टी छैन नेपाल भन्ने हिसाबले बढी डिपेन्डेन्ट गभर्मेन्टमा छन्, ओभरस्टे रहन्छन्, युएसएमा गएर धेरै बस्नुहुन्छ, उहाँहरूले जति समयको लागि भिजा दिएको त्योभन्दा बढी बस्नुहुन्छ, नियम मान्नुहुन्न भन्ने हिसाबले एक खाले त्यो नेगेटिभ इम्प्याक्ट पऱ्यो। भिजा बोन्ड कार्यक्रम जुन 5,000, 10,000, 15,000 लागू भएको छ भने यता ग्रिन कार्डमा चाहिँ सरकारी सेवा सुविधामा बढी डिपेन्ड हुनुभयो, उहाँहरू युएसमा आएर काम गर्ने भन्दा पनि सुविधा मात्रै बढी लिन खोज्नुभयो भनेर त्यो खालेले गर्दाखेरि नेगेटिभ इम्प्याक्ट परिरहेको भएर त्यस्तो काम चाहिँ नगर्न, नगराउन उहाँहरूले आग्रह गर्नुभएको छ दूतावास मार्फत परराष्ट्र मन्त्रालयले। त्यो चाहिँ सबैको लागि भोलि बिहान जाने जुन आफ्ना सन्तानहरू भेट्न जाने बुवा आमादेखि लिएर होइन, जसले क्यारियर देखिराख्नु भएको छ युएसए गएर पढ्नेदेखि लिएर अन्य चिजहरूमा होइन, त्यहाँ सेमिनारमा जाने विभिन्न कार्यक्रममा जाँदै गर्दाखेरि नि भिजा ओभरअलमा यही ट्रेन्ड बढ्दै गयो भने चाहिँ सबैको भिजा एकैचोटि जस कठिन अवस्था हुनसक्छ, एकैचोटि भिजा क्यान्सल हुन सक्ने वा भिजा बढाउन रिन्यू नहुने होइन, वा ग्रिन कार्डलाई पनि अप्ठ्यारो हुने भनेर स्पष्ट भनिएको छ। त्यही भएर यो सचेत स्वरूप उहाँहरूले यो सूचना जारी गर्नुभएको छ। यहाँहरूको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।